उहाँहरू नेपालमा आउने, नेपालका पर्यटकीय गन्तव्यहरूमा जाने ठाउँहरूका बारेमा उहाँहरूले भिडियोहरू, त्यसको फोटोहरू जुन किसिमले उहाँहरूले टिकटकमा सार्वजनिक गर्ने गर्नुहुन्छ अथवा त्यहाँका बारेको सन्देश, त्यहाँको स्टोरी टेलिङ जुन उहाँहरू आफ्नो तरिकाले गर्ने गर्नुहुन्छ, सृजनशील तरिकाले छोटो समयमा प्रभावकारी ढङ्गले गर्ने गर्नुहुन्छ। त्यो सन्दर्भमा काठमाडौँमा आउँदा अथवा काठमाडौँ बाहिर जाँदा, नेपालभरि जाँदा उहाँहरू यो कन्टेन्ट क्रिएटरहरूसँग हामीले देखाउनु पर्ने हस्पिटालिटी आतिथ्यता गर्ने सम्मको हामीहरूको बीचमा एउटा समन्वय हुन्छ। त्यो सामान्य शिष्टाचारको विषय पनि हो र पर्यटन बोर्डको यो हाम्रो कार्यक्षेत्रभित्र पनि यस्तो कुराहरू पर्दै आएको छ। पर्यटन प्रवर्धनमा योगदान गर्ने कोही पनि विदेशीहरू आउँदाखेरि हामीले दिनुपर्ने सामान्य हस्पिटालिटी त्यो विषयहरू पर्न सक्छ।
हुन त सरकारले समयअनुसार यसरी नै अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने नीति अख्तियार गर्दै आएको छ। केही वर्ष अगाडि पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यम जस्तै बीबीसी लगायतका सञ्चार माध्यममा नेपालको पर्यटनहरू प्रवर्धन गर्ने भन्ने कुराहरू आइराख्दाखेरि अब यो नयाँ खालको प्रवर्धन भइरहेको छ। तर नेपालमा वार्षिक आउने पर्यटकको सङ्ख्या चाहिँ उल्लेख्य वृद्धि भएको देखिँदैन विगतमा भएको कामहरू पनि गर्दाखेरि चाहिँ। अब यहाँले कसरी विश्वस्त आधार दिलाउन सक्नुहुन्छ कि यही प्रचारले गर्दाखेरि पर्यटकहरूलाई हामीले नेपालमा आकर्षित गर्न सक्छौँ भनेर?
अब यो यहाँलाई थाहा छ, भूकम्पपछि क्षतिग्रस्त र केही समय तनावग्रस्त, केही समय त्रासमय हाम्रो देशको पर्यटकीय क्षेत्र थियो, त्यसले कठिनाई उत्पन्न भएको थियो। पछिल्लो दिनमा कोभिडको कारणले पनि यसलाई अझ असर पर्यो। बिस्तारै यो उकालो लाग्ने क्रममा छ, हरेक वर्ष यो उकालो लागिरहेको छ र हामी कोभिडभन्दा अगाडिको स्थितिमा फर्केका छौँ, अब त्योभन्दा अझ अगाडि बढेका छौँ। यो टिकटक सामाजिक सञ्जालको यो एउटा शक्तिशाली प्लेटफर्मलाई हामीले सहकार्य गर्नुको अर्थ के हो भने यो प्रमोसनलाई बढावा दिने नै हो, प्रमोसनको विस्तार गर्ने नै हो। यो सजिलो गरी धेरै ठुलो चाहिँ कुनै आर्थिक दायित्व नपरिकन यो विस्तार भयो भने उहाँहरूको फलोवर्सहरू चाहिँ लाखौँ करोडौँ फलोवर्सहरू हुन्छन् नै। उहाँहरूले नेपालका बारेमा जानकारी पाउनुभयो भने नेपालको बारेमा उहाँहरूले चाहिँ चासो राख्न थाल्नुहुन्छ। हिजो मात्रै पनि एउटा हामीले छोटो भिडियो देखाउँदाखेरि आउनुभएका उहाँहरू त्यो भिडियो र हाम्रो नेपालको पर्यटकीय गन्तव्यहरूको विविधता छ, त्यो विविधतासँग अत्यन्त प्रभावित हुनुभएको मलाई हिजो त्यहाँ पनि अनुभव भयो। उहाँहरूले त्यो कुरा चर्चा पनि गर्नुभयो। त्यो हिसाबले उहाँहरूले आफ्नो प्लेटफर्मबाट जसरी प्रसारण गर्नुहुन्छ, सबैतिर पुर्याउनुहुन्छ, त्यसले संसारभरिका मानिसहरूको चासो बढ्ने, नेपालप्रति नेपालमा जाउँ भन्ने खालको चाहिँ एउटा जागरुकता आउने र पर्यटन क्षेत्रमा लाग्नुभएका, पर्वतारोहण क्षेत्रमा लाग्नुभएका, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन जे हामीसँग सम्भावनाहरू छ त्यसका निम्ति चाहिँ अवलोकन गर्नेहरू, अध्ययन गर्नेहरू, अनुसन्धान गर्नेहरू र सबै खालको हामीले जुन नेचर, कल्चर र एडभेन्चर भन्छौँ तिनै खालको पर्यटनबाट लाभान्वित हुने गरी मानिसहरू आउनुहुन्छ, थपिनुहुन्छ। र हामीले यो मात्रै उपाय त होइन, यो पनि एउटा उपाय हो भन्ने हिसाबले प्रमोसनकै निम्ति र हाम्रो देशमा पर्यटकहरूको सङ्ख्या बढाउनकै निम्ति गरिएको एउटा प्रयत्न हो र यसले सकारात्मक परिणाम दिन्छ भन्ने कुरामा म विश्वस्त छु।